केटिभी समाचारका सहप्रायोजक हाम्रो पसल, a unit of Money Trust.
नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
प्रमुख समाचारका सहप्रायोजक
Vikas Enterprises, branch A zone, online प्राइजमा mobile अनि एन्ड्रोइड एलइडी टिभीहरू पाउने एकमात्र दोकान, opposite Adarsh Nursing Home, Kalimpong. Binod Enterprises, Shahid Dalbahadur Giri Road, opposite SBI Bank, 10 Mile, Kalimpong. यहाँ तपाईँले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ।
Anuj Hardware and Electricals, 10th Mile Rishi Road, near Bank of Baroda, Kalimpong.
Roshni Electricals अनि Hardware, RC Mintri Road, Kalimpong.
Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong. Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू।
सांसद राजु विष्टमाथि आफ्नै पार्टीका नेतृत्वहरू रुष्टिए। सांसदले बोलीमा लगाम लगाएर काम गरेको राम्रो, पूर्व युवा जिल्ला अध्यक्ष सागर पोखरेलको भनाई। कालिम्पोङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनको आयोजनामा First Promote Club Boxing Championship सम्पन्न। 25 फरवरी 2006मा चुङथुङ चियाबारी श्रमिकहरूको हित अनि मालिकको अन्याय र अत्याचार विरुद्ध देहत्याग गर्ने शहीद बीआर देवानको शालिगमा विनय तामाङद्वारा श्रद्धाञ्जली अर्पण। एनवाईके दार्जिलिङको तत्त्वधानमा सुसंस्कार दुई एकाडेमीद्वारा क्लिन भिलेज ग्रिन भिलेज विषय सचेतना कार्यक्रम सम्पन्न। विनय खेमा गोजामुमोको खरसाङमा चुनावी कर्मी सभा सम्पन्न। अनि सस्टेनेबल माउन्टेन डेभलपमेन्ट समिट यस वर्ष कालेबुङ दार्जिलिङमा सम्पन्न हुने।
सांसद राजु विष्टमाथि आफ्नै पार्टीका नेतृत्व रुष्ट भएका छन्। भाजपा दार्जिलिङ जिल्लाका पूर्व युवा अध्यक्ष तथा वर्तमान भारतीय जनता युवा मोर्चा राज्य कार्यकारी सदस्य सागर पोखरेल सांसद विष्टदेखि रुष्ट भएका हुन्। उनले एउटा भिडियो जारी गर्दै सांसदले बाटो बिराउँदैछन् भनी बताएका छन्। साथै उनले सांसदले बोलीमा लगाम लगाएर काम गरेको राम्रो हो, 2021 अगाडि भाजपालाई किन भोट हाल्नु कारण दिन्छु भन्नेले अहिले 2024 को कुरा गर्नु दुर्भाग्यजनक रहेको बताएका छन्।
कस्तो हुन्छ हौ संसद महोदयज्यू यो लोधरे नेता, यसको परिभाषा के हो यो तपाईँले बताउनुपर्छ। तपाईँ 1.5 करोड गोर्खाको श्रीप्रेज हो, तपाईँले डाइसबाट यस्तो खालको भाषाहरू युज गर्नुहुन्छ भनेदेखि आम जन साधारणले कस्तो भाषा युज गर्छ नेताप्रति? तपाईँ यस्तो भन्नुहुन्थेन। जुन कुराहरू गर्नुभयो यो एकदमै दुखनीय कुराहरू हो। 4 लाखभन्दा बढी भोटले संसद बनाएर पठाउने यी जनताले सत्य कुरा जान्नुपर्छ। आज गोर्खा समाजमा यो एउटा कालो बादल मण्डराउन थालेको छ कि जुन भारतीय जनता पार्टीलाई हामीले यति विश्वास गरेर पटक पटक सांसद बनाउँदै पठायौँ, तर हाम्रो लागि भने केही गरेको छैन भनेर भन्दैछन्। र तपाईँले पनि भन्नुभयो हिजो अस्तिको दिन डाइसबाट सरकारले केही गरेको छैन भनेर, त्यो तपाईँलाई नै थाहा छ, तपाईँ नै जान्नुहुन्छ। 2017 सालमा जुन जनआन्दोलन भयो, उक्त जनआन्दोलन 105 दिनको पहाड बन्दपछि पूर्ण पहाड खुलिएपछि हामीले देख्यौँ त्यहाँभित्र केही नहुने रहेछ भनेर। तब हामीले एउटा नयाँ कार्य सुरु गऱ्यौँ। उक्त कार्यमा भारत देशभरि छरिएर बसेका विभिन्न प्रान्तका गोर्खाहरू जो भारतीय जनता पार्टी गर्छन् उनीहरूसँग हामी भेट्न बात मार्न थाल्यौँ। र भारतीय जनता पार्टी मात्रै होइन, विभिन्न भातृ सङ्गठन जस्तै अखिल भारतीय विद्यार्थी परिषद, विश्व हिन्दू परिषद, वनवासी कल्याण आश्रम, राष्ट्रिय स्वयंसेवक सङ्घमा हाम्रा समाजका धेरै व्यक्तिहरूले पूर्ण योगदान दिएर काम गरिरहेका छन्। ती वरिष्ठ व्यक्तिहरूसँग बसेर बातचित गऱ्यौँ र हामीले जुन एउटा विचारलाई बोकेर हिँडेको थियौँ, उक्त विचारलाई उहाँहरूको समक्ष पस्किँदाखेरि उहाँहरूले एकदम राम्रो विषय हो यो, यो विषय भयो भनेदेखि त 1.5 करोड गोर्खाको राष्ट्रिय चिनारी बोध हुन्छ भन्ने जब सरसल्लाह भइसकेपछि हामीले तय गऱ्यौँ। 2017 सालमै डिसेम्बर 10 तारिक दार्जिलिङ जिल्ला सिलगढी नगरमा हामीले एउटा राष्ट्रिय चिन्तन सभाको आयोजना गऱ्यौँ। उक्त राष्ट्रिय चिन्तन सभामा भारतीय जनता पार्टीका तत्कालीन उत्तर बङ्गाल र सिक्किमका प्रभारी श्री पञ्चानन रावतज्यूको उपस्थितिमा हामीले 11वटा राज्यबाट गोर्खाहरू जो भारतीय जनता पार्टी गर्छन् र सङ्घको विभिन्न भातृ सङ्गठनमा पूर्णकालिक काम गर्ने वरिष्ठ व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई लिएर हामीले यो मुद्दा मन्थन गऱ्यौँ र मुद्दा मन्थन गरेर हामी निर्णयमा पुग्दाखेरि, निर्णयमा हामी पुगेर 1.5 करोड गोर्खालाई राष्ट्रिय स्तरमा भारतको राजधानी दिल्लीमा एउटा तम्बु लाग्यो भनेदेखि भारत सरकारमा हाम्रो सहभागिता हुने कुनै यस्तो व्यवस्था संसद पार्लियामेन्टबाट निकाल्न सक्यौँ भनेदेखि हाम्रो चिनारी बोध गर्नु सक्छ भन्ने पूर्ण विश्वासमा 11वटा राज्यबाट जिल्लादेखि माथिका पदाधिकारीहरू भेला भएर, जसमा राज्य अध्यक्ष, राष्ट्रियका इन्भाइटेड मेम्बर, संसद, विधायक भारतीय जनता पार्टीका र भातृ सङ्गठनमा विभिन्न ओहदामा बस्नुभएका व्यक्तिहरूसँग यो चिन्तन सभा भएको थियो र त्यहाँबाट निकालिएको निचोड जुन दिल्लीमा तम्बु लाउनुपर्छ भन्ने विषयलाई त्यो बैठकले 9 जनाको टोली बनाएर दिल्ली र कलकत्तामा फलोअप गर्ने भन्ने उक्त चिन्तन सभाको विषय थियो। तर आजसम्म यो विषयमा सुनवाई भइरहेको छैन। कसले गर्दा भन्दाखेरि चाहिँ वर्तमान दार्जिलिङको सांसद श्री राजु विष्टज्यूको उत्तरदायी बनिन्थ्यो। किन भन्दाखेरि 17 को एजिटेसन 18 19मा त लोकसभा चुनाव आइहाल्यो। चुनावको पछि जो पार्लियामेन्टभित्र गोर्खा जातिको प्रतिनिधि गरेर बस्छ उसले नै यो विषयलाई फत्ते गर्नेछ भन्ने हामीले सोचेका थियौँ, तर त्यस्तो आजसम्म भइरहेको छैन। र नै आज तपाईँले घरि लोदरे भन्नुहुन्छ, घरि पैसा माग्ने भन्नुहुन्छ, घरि के भन्नुहुन्छ, तर सही भन्नु हो भनेदेखि तपाईँ बाटो भट्किरहनु भएको छ, हामी भट्केका छैनौँ। र आज तपाईँले सङ्गठनलाई पनि लथालिङ्गै बनाइदिनु भएको छ। त्यो टाइममा हामी गिनीचुनी व्यक्तिहरू थियौँ, औँलामा गन्ने व्यक्तिहरू भारतीय जनता पार्टी गर्थ्यौँ र समर्पित भावले गर्थ्यौँ र जातिको उन्मुक्ति लाउनको लागि भारतीय जनता पार्टी गरेका थियौँ। तपाईँले हिजो मात्रै भन्नुभएको थियो बागडोग्रा एयरपोर्टमा आएर म 2021मा गोर्खाहरूलाई भोट हाल्ने कारण दिन्छु भनेर। कोही कारण दाजु, कोही आज कारण नपाएर तपाईँले सिधा 2024सम्म मेरो कार्यकाल हो, 24 भित्रमा म केही न केही गर्छु भनेर भन्नुहुन्छ। के गर्नुहुन्छ तपाईँले? हामीलाई त लाग्नु छोड्यो, तपाईँप्रति विश्वास छैन। यदि तपाईँ सठिक नेतृत्व हुनुहुन्थ्यो, जातिको उन्मुक्तिको लागि काम गर्नुहुन्थ्यो भने त तपाईँले ती सम्पूर्ण कार्यकर्ताहरू, ती सम्पूर्ण जातिप्रेमी सङ्घ संस्था, राजनीति अराजनीति सम्पूर्ण नेतृत्वहरूलाई लिएर तपाईँले बैठक गर्नुहुन्थ्यो नि, तपाईँले त्यो पहलुमा काम गर्नुहुन्थ्यो नि। तर तपाईँले अहिले गएर पहाडमा झन्डा परिवर्तन गर्नुहुँदैछ। दाजु, हामीले पहाडमा झन्डा परिवर्तनको राजनीति गर्नु चाहेको होइनौँ, सोच परिवर्तनको राजनीति गर्न चाहेको, विचारको राजनीति गर्न चाहेको, पहाडमा सुसंस्कारको राजनीति स्थापना गर्न चाहेको। वर्तमान पहाडका सत्तारूढी पार्टी गोर्खा जनमुक्ति मोर्चा 2 का अध्यक्ष विनय तामाङलाई धन्यवाद दिनुपर्छ। म त धन्यवाद दिँदैछु गोर्खा भाजपाको तर्फबाट। किन भन्दाखेरि हामीले जुन विषयलाई मन्थन गरेर मनन चिन्तन गरेर एउटा अमृत निकालेको थियौँ, उक्त विषय उहाँहरूले बुझेर गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनका चेयरपर्सन श्रद्धेय दाई अनित थापाज्यू र विनय तामाङज्यूले जुन विषयलाई बुझेर आज गोर्खाहरूलाई राष्ट्रिय स्तरमा चिनारी बोध गर्न सक्ने कुनै व्यवस्था हुनसक्छ, यो व्यवस्था हुनसक्छ भनेर उहाँहरूले जसरी जाति एकीकरणमा लाग्नुभएको छ, यसको लागि गोर्खा जनमुक्ति मोर्चाका सम्पूर्ण कार्यकर्ता लगायत अध्यक्ष र चेयरपर्सनलाई गोर्खा भाजपाको तर्फबाट धन्यवाद दिन्छु। र गोर्खा जनमुक्ति मोर्चा 1 का अध्यक्ष, संस्थापक अध्यक्ष विमल गुरुङज्यूलाई पनि म यो आह्वान गर्छु, अध्यक्ष महोदय, तपाईँले पनि यो विषयलाई राम्रोसँगले मनन चिन्तन गर्नुहोस्, मन्थन गर्नुहोस्। हामी बसौँ एउटा जग्गामा बसेर यो विषय तपाईँले पनि सोच्नुहोस् र तपाईँले पनि 1.5 करोड गोर्खा नै भन्नुहुन्छ, संसदले पनि 1.5 करोड गोर्खा नै भन्दैछन्, पश्चिम बङ्गाल राज्यका राज्य अध्यक्ष श्री दिलीप घोषज्यूले पनि 1.5 करोड गोर्खा नै भन्दैछन्। तर 1.5 करोड गोर्खाको गीत गाएर यहाँ पहाडको 8-10 लाख गोर्खालाई मात्रै भलाउने काम हामीले गर्नु हुँदैन। हामीले गर्नुपर्छ भने वाकई 1.5 करोड गोर्खाको लागि दिल्लीमा तम्बु लाउने व्यवस्था गर्नुपर्छ। उक्त विषयको लागि हामी सबै एक भएर एउटा मञ्चमा आएर एकीकरण भएर मन्थन गरेर हामीले जुन विषय निकालेका छौँ, गोर्खा भारती विचार मञ्चले निकालेको विषयलाई राष्ट्रिय स्तरमा राम्रोसँगले सम्झाएर 1.5 करोड गोर्खाको चिनारी बोध गर्न सक्ने व्यवस्था लिएर आउनुपर्छ भन्ने म सम्पूर्णलाई आह्वान निवेदन गर्दछु।
कालिम्पोङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनको आयोजनामा first promote club boxing championship नगरपालिका निम्न बुनियादी पाठशाला परिसरमा सम्पन्न गरिएको छ।
कार्यक्रममा सिक्किमबाट आएका पूर्व राष्ट्रिय खेलाडी तथा साई बक्सिङ क्लबका कोच रामनाथ मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै कप्तान प्रकाशमणि प्रधान, विभिन्न बक्सिङ एसोसिएसनका कोच लगायत आयोजक समितिका पदाधिकारीहरूको उपस्थिति रहेको थियो। एक दिवसीय रूपमा सम्पन्न प्रतियोगितामा कोलकाताको Balaji boxing association, Darjeeling boxing association, rising boxing association Kalimpong, Bagdogra boxing association, Siliguri boxing association, Kurseong boxing association आदिबाट खेलाडीहरूको सहभागिता रहेको थियो। यस अन्तर्गत junior category, youth category, senior category गरी दुवै महिला अनि पुरुष वर्गको खेल सम्पन्न गरिएको थियो। जिल्लाका खेलाडीहरूलाई बाहिरका खेलाडीसँग प्रतिस्पर्धा गर्न प्रोत्साहन गराउँदै जिल्ला, राज्य र राष्ट्रिय स्तरसम्म पुग्ने अवसर प्रदान गर्न कालेबुङमा यसरी खेल गराइएको यो पहिलो पटक हो। प्रतियोगितामा सहभागी बन्ने खेलाडीहरूले विभिन्न तकनिकहरू प्रदर्शन गरेर खेलमा उत्साह प्रदान गरेका थिए। उक्त प्रतियोगितामा विभिन्न स्थानबाट सहभागिता दिएको आयोजक समितिका कार्यक्रम सचिव एमएस सुब्बाले जनाएका छन्।
यसरी नै हामीले यो नानीहरूको भविष्यलाई लिएर प्रमोटको लागि चाहिँ आज यो first boxing championship, first promoter club boxing championship यहाँ भइरहेको छ र भविष्यमा हामीले धेरै धेरै यहाँबाट हामीले नेसनल च्याम्पियनहरू र कतिवटा इन्टरनेसनल च्याम्पियनहरू पनि यहाँबाट बनाउने हाम्रो विचार छ। र पहाडबाट चाहिँ हामीले धेरै नै राम्रो भएर बनाएर जाने, उनीहरूको भविष्यलाई राम्रो भएर आर्मीमा, बिएसएफमा र विभिन्न पुलिसमा, अरू अरू फोर्समा पनि उनीहरूको चाहिँ जिन्दगी राम्रो भएर जाने हामी लक्ष्य लिएर चाहिँ यो प्रमोट आज जुन चाहिँ फर्स्ट प्रमोट क्लब च्याम्पियनसिप सम्पन्न भइरहेछ।
विशेष गरी यो प्रतियोगिताबाट युवाहरूमा बक्सिङप्रति उत्साह जगाउन र राम्रो अवसर प्रदान गर्नु रहेको छ। यो प्रतियोगिता गर्नुमा सहयोग गर्ने सबैलाई एसोसिएसनका सचिव मिलन सुब्बाले आभार जनाएका छन्।
कोभिड-19ले गर्दाखेरि है, महामारीले गर्दाखेरि धेरै जग्गातिर हाम्रो देशमा हामीले स्पोर्ट्स धेरै रिजर्भ भयो है, बस्यो। र फिलहाल हामीले यो बक्सिङ गर्नु कारण चाहिँ हामी यहाँको नानीहरूलाई फेरि नानीहरूलाई एउटा उत्साह है, फेरि नानीहरूलाई त्यो च्याम्पियनसिपमा लिएर नानीहरूलाई एउटा नयाँ जोस इन्करेज गर्नु लागि चाहिँ हामीले यो च्याम्पियनसिप गराएको छौँ। र यसमा अब हाम्रो नानीहरूलाई यो मात्रै होइन, अब स्टेट च्याम्पियनसिप आउँदैछ र डिस्ट्रिक्ट आउँदैछ र नेसनल पनि यो सालको 2021 को क्यालेन्डर भइसकेको छ। यसरी नै हाम्रो मर्जीले हामीले गरेको छैनौँ। हामी यो कालिम्पोङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनमा जहाँ हामीले खेलायौँ यहाँ सीमित छैन, ताकि यहीँबाट हामी यहीँबाट उठेर हामी प्लेटफर्म यही जग्गाबाट हामी पाएर डिस्ट्रिक्ट, स्टेट र नेसनल हामी जाने योजना तरिका हामीले नानीहरूलाई बनाइराखेको छौँ। र हामी कालिम्पोङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसन हामी जुरेको छौँ बङ्गाल बक्सिङ फेडरेसनसँग र बङ्गाल बिएबिएफको जति पनि हामीलाई टेक्निकल सपोर्ट हरेक प्रोग्राममा उहाँहरू आउनुहुन्छ र thanks भन्छु हाम्रो बिएबिएफ बक्सिङबाट हाम्रो सञ्जय सर आउनु भएको छ, बालाजी बक्सिङ एकाडेमी र जेनरल सेक्रेटरी एज अ कोच, उहाँले हामीलाई धेरै सहयोग पुऱ्याउनु भएको छ है, टेक्निकल सपोर्टमा जति पनि यहाँनिर इन्स्ट्रक्टरहरू आउनुभएको छ, जसै आरजीहरू, रेफ्रीहरू सबैजनाले आज यो प्रोग्राम गर्नुमा उहाँहरूले धेरै योगदान हामीलाई आज दिइरहेको छ है। र जुन प्रकारले हामीले यो अहिले प्रोग्राम त सक्सेस गऱ्यौँ, जब हामीले यहाँनिर जग्गा प्रोग्राम त गर्दैछौँ, तर हामीलाई जग्गा जुन प्रकारले हामीले यहाँ पाएको थिएन, अझ प्लेटफर्म यहाँनिर हामीलाई यो बक्सिङ रिङ हामीले पाएको थिएन, हामीले यो प्रोग्राम गर्नु सक्सेस हुने थिएनौँ। र पहिला फर्स्ट अफ अल त म school committee, management committee, municipality primary स्कुलको मिसहरू, प्रिन्सिपलहरू हुनुहुन्छ, जति पनि स्टाफहरू, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु कालिम्पोङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसन तर्फबाट। साथै हाम्रो चेयरम्यान रवि प्रधानज्यू, उहाँले हामीलाई धेरै यो जग्गा दिनुभएको छ। यही जग्गाबाट आज हाम्रो नानीहरू नेसनल है देखि लिएर स्टेटसम्म एउटा नानीहरू एउटा क्वालिफाई एउटा पुग्नुसम्म सक्सेस सफलता भएको छ। म आफै नै अहिले यहीँबाट सिकेर गएर एउटा प्रोफेसनलसम्म म एउटा तयारी गर्दैछु ताकि यही जग्गाबाट। र यसको लागि म सबसे ठुलो हाम्रो चेयरम्यान रवि प्रधानज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
चियाबारीको इतिहासमा प्रथमचोटि आजकै दिन 25 फरवरी 2006 मा चुङथुङ चियाबारी श्रमिकहरूको हित र मालिकको अन्याय र अत्याचार विरुद्ध देहत्याग गर्ने शहीद बीआर देवानको शालिगमा विनय तामाङले श्रद्धाञ्जली अर्पण गरेका छन्। चुङथुङ चियाबारी 22 वर्षमा 23 पल्टसम्म बन्द भएको थियो। मालिकले केवल फसल मात्र उठाउने गर्थे भने जहिले पनि हिउँदो महिनामा कमान बन्द हुने गर्थ्यो, जसको विरोधमा मालिकको अत्याचारको पराकाष्ठा नागेकोले 25 फरवरी 2006 मा बीआर देवानले देहत्याग गरेका थिए। यसै दिनलाई स्मरण गर्दै शहीद बीआर देवानको शालिगमा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति अध्यक्ष विनय तामाङले चुङथुङ चियाबारीमा आएर श्रद्धाञ्जली अर्पण गरेका छन्, जहाँ उनले आफ्नो सम्बोधनमा शालिग परिसरको सुन्दरीकरणको कार्य चाँडै सुरु हुने पनि जनाएका छन्।
सौन्दर्यीकरणको निम्ति टेन्डर अपलोड भएको हुन्छ, यो तपाईँहरूलाई आज भन्न चाहन्छु। साथसाथै त्यस समय अर्को पनि मैले यसैमा जोडेर भनेको थिएँ कि यहाँनिर यो वरपर यो स्मृति स्थलमा सोलर लाइट लगाइएको हुनुपर्छ भन्ने, यो पनि त्यसरी नै पास भएर बसिरहेको छ। अनि यसको पनि चुनाव सकिने साथ यो टेन्डर फ्लोट भएर जान्छ, यो तपाईँलाई वचन दिन चाहन्छौँ।
नेहरू युवा केन्द्र दार्जिलिङको तत्वावधानमा सुसन कराटे do एकाडेमीद्वारा क्लिन भिलेज ग्रिन भिलेज विषय सचेतना कार्यक्रम सम्पन्न गरिएको छ।
कार्यक्रममा जायन लेप्चा मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने दार्जिलिङ जिल्ला नेहरू युवा केन्द्र संयोजक सौरभ बर्मन, कार्यक्रम संयोजक महेन्द्र थिङ, शिक्षक विनोद राई विशिष्ट अतिथिका रूपमा उपस्थित रहेका थिए। कार्यक्रममा सुसन्स कराते do academy, छिबो बस्ती, भालुखोप लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू अनि विद्यार्थीवर्गको सहभागिता रहेको थियो। सुसन्स कराते do एकाडेमीका मुख्य प्रशिक्षक सुसन थापाले सञ्चालन गरेको कार्यक्रममा वृत्तचित्र मार्फत उपस्थित सबैलाई कार्यक्रमको औचित्य र अन्य विषयमा विस्तृत जानकारी गराइएको थियो। कार्यक्रमलाई उपस्थित अतिथिहरूले सम्बोधन गर्दै पहाडी इलाकामा प्राकृतिक आपदा आउने गरेको हुनाले पर्यावरणलाई गम्भीर भएर संरक्षण गर्नुपर्ने बताएका छन्।
उत्तराखंड में जो ग्लेशियर ब्लास्ट हुआ वो विंटर सीजन में this is a kind of impossible thing, but for the global warming ये चीज़ हो रहा है। तो अगर हम लोग खुद का ही एनवायरनमेंट को खुद प्रोटेक्ट नहीं कर पाएंगे तो कुछ दिन बाद बहुत लेट हो जाएगा। फ़ायदा मिलेगा। देखिए, हम लोगों का जो मेन काम है, लोगों को पहले अवेयर होना है कि एनवायरनमेंट को क्यों प्रोटेक्ट करना है। अगर आपके पास क्वेश्चन ही नहीं अराइज होगा, अगर क्वेश्चन का आंसर ही नहीं होगा तो आप लोग मतलब हम लोग कैसे किसी चीज़ के ऊपर काम करेंगे। अगर लोग अवेयर नहीं होंगे तो ऑब्वियसली अगर लोग अवेयर होंगे तो इसके फ़ायदा तो हम लोगों को लॉन्ग रन में ज़रूरी मिलेगा।
यसरी नै स्वच्छ गाउँ हरियो गाउँको नारालाई सबैले आत्मसात गरेर प्रत्येक गाउँमा सरसफाई र पर्यावरण संरक्षणको दिशामा लागि पर्नुपर्ने विषयमा नेहरू युवा केन्द्र संयोजक सौरभ बर्मनले कार्यक्रमको सम्बोधनको क्रममा बताएका छन्। भारत सरकारको युवा तथा खेलकुद मन्त्रालय अधीनस्थ नेहरू युवा केन्द्रद्वारा युवावर्गको सम्पूर्ण विकासमा यस्ता विभिन्न प्रकारका कार्यक्रम आयोजना गर्ने गर्दछ। सुसन्स कराते do एकाडेमीले विद्यार्थी अनि युवावर्गलाई विभिन्न प्रशिक्षण दिँदै आइरहेकोले यो सचेतना कार्यक्रम सञ्चालन गरेको हो। कार्यक्रममा उपस्थित अतिथिहरूलाई स्मृति चिन्ह प्रदान गरिएको थियो। सुसन्स कराते do एकाडेमीका मुख्य प्रशिक्षक सुसन थापाले विस्तृत जानकारी दिएका छन्।
हामी एकाडेमीको तर्फबाट चाहिँ हामी नेहरू युवा केन्द्रलाई एकदमै धन्यवाद टक्राउन चाहन्छौँ। विशेष गरी उहाँहरूले यो प्रोग्राम चाहिँ कालिम्पोङ डिस्ट्रिक्टलाई दिनुभयो है, र त्यसकारणले गर्दाखेरि हामी कालिम्पोङवासीको तर्फबाट पनि हामी नेहरू युवा केन्द्रको कोअर्डिनेटर सौरभ सर, साथै प्रोग्राम प्रोजेक्ट एसिस्टेन्ट सर महेन्द्र थिङ सरलाई हामी एकदमै कालिम्पोङवासीको तर्फबाट धन्यवाद टक्राउन चाहन्छौँ।
गोर्खा जनमुक्ति मोर्चा विनय खेमाले आज खरसाङ स्थित टाउन हलमा चुनावी कर्मी सभाको आयोजना गरेको छ। सभालाई प्रणाम रसाइलीले सञ्चालन गरेका थिए भने खरसाङ महकुमाका कार्यकारी अध्यक्ष समरदीप लोन अनि चुनाव संयोजक मोहन लामाले पनि सम्बोधन गरेका थिए। सभामा 13वटा समष्टिका प्रतिनिधिहरूले भाग लिएका थिए। सभामा अनित थापाले 2021 को विधानसभाको चुनाव गोर्खा स्वाभिमान बचाउने चुनाव हो भनी बताएका थिए। सभापछि पत्रकारहरूलाई सम्बोधन गर्दै अनित थापाले मेलमिलापको सृजनामा चुनाव गरिने भएको बताउँदै यसपालिको चुनाव शान्तिमय ढङ्गले प्रचार प्रसार गर्ने सोच राखेर आफूहरू अघि बढिरहेको बताएका छन्।
साङ्गठनिक मिटिङ थियो अनि साङ्गठनिक मिटिङको मेन बेस अपकमिङ इलेक्सनको आज मिटिङ थियो हाम्रो र गाइडलाइन्स दिनु थियो। हामीले इलेक्सनमा भए पनि सबैसँग शान्तिसँगले इलेक्सन लडौँ। योपालि जुन हामीले सोच बनाएर अगाडि बढ्दैछौँ, पहाडमा झै झगडा नगर्ने, सबले आफ्नो आफ्नो इच्छाले भोट हाल्नु पाउँछ, कुनै लिडरहरूसँग गएर तुच्छ बोली नबोल्ने, कसैलाई गाली नगर्ने, कुनै लिडरहरूलाई गाली नगर्ने, अनि गाउँघरमा पनि इलेक्सनमा पनि मेलमिलापको सिर्जनामा इलेक्सन गर्ने हो। इलेक्सन भनेको डेफिनेटली हाम्रो धेरै अपोजिसन पार्टी हुन्छ, तर अपोजिसन पार्टी नै भए पनि हाम्रै गाउँको, हाम्रै समाजको, हाम्रै जग्गाको, हाम्रै पहाडको नै मान्छे हो, व्यक्ति हो र उहाँहरूसँग कहिले पनि कुविचार र कुसंस्कार नराख्ने, एउटा शान्तिमय ढङ्गले इलेक्सन गर्ने, एउटा इलेक्सनको प्रचार गर्ने पनि एउटा राम्रो ढङ्गले प्रचार गर्ने जुन हामीले सोच विचार लिएर अगाडि बढ्दछौँ, योपालि इलेक्सनमा हामीले त्यो पनि एउटा दर्शाउनुपर्छ भनेर एउटा मेसेज दिनु हामीले सबै क्याडरहरूलाई हामीले एउटा मिटिङ बोलाएको थियौँ। अब हेर्नुहोस्, हाम्रो हिल तृणमूलसँग एलायन्स होइन, हाम्रो मेन स्ट्रिम पार्टी हिल तृणमूल पार्टीसँग एलायन्स हो, जो अब ममता ब्यानर्जीको लिडरसिपमा छ। हो, हाम्रो एलबी राईज्यूको पनि सोच होला, उहाँले अब पहाडमा हिल तृणमूलको प्रेसिडेन्ट हो, उहाँहरूको आफ्नो सोच होला, आफ्नो क्यान्डिडेट दिनुपर्छ भन्ने उहाँहरूको पनि सोच हो। उहाँहरूको सोचलाई म रेस्पेक्ट गर्छु, किन आफ्नो आफ्नो पार्टीको आफ्नो आफ्नो डिसिजन हुन्छ। अब हेर्नुहोस्, यो हाम्रो गोर्खा जनमुक्ति मोर्चा प्रेसिडेन्सियल पार्टी हो।
हजुर।
सो क्यान्डिडेट चाहिँ डिसाइड गर्छ हाम्रो प्रेसिडेन्ट विनय तामाङज्यूले।
हजुर।
र जो क्यान्डिडेटको बिचमा डिसिजन, क्यान्डिडेटको बिचमा घोषणा गर्ने, क्यान्डिडेटको बिचमा सोच्ने विनय तामाङज्यूको जुरिडिक्सनमा पर्छ, त्यो विषयमा मैले बोल्नु मिल्दैन।
हजुर।
सस्टेनेबल माउन्टेन डेभलपमेन्ट समिट 10 यस वर्ष कालेबुङ अनि दार्जिलिङमा हुने भएको छ, जसको ब्याटन प्रदान गर्ने कार्यक्रम आज सम्पन्न गरिएको छ। सस्टेनेबल माउन्टेन डेभलपमेन्ट समिट प्रथमपल्ट 2011मा उत्तराखण्ड राज्यको नैनीतालमा सम्पन्न गरिएको थियो भने यस वर्ष दार्जिलिङ कालेबुङमा सम्पन्न गरिने भएको छ, जसको विषय राखिएको छ One Health and Resilient Mountains। भारतीय हिमाली क्षेत्रभरि नै भारतलाई आफ्ना पर्वतहरूको गर्वबोध गराउने दृष्टिकोण लिएर अघि बढ्ने इन्टिग्रेटेड माउन्टेन इनिसिएटिभ एउटा नागरिक फोरम हो। यसले पहाडका चिन्तनीय विषयहरूलाई सबै सहभागीहरूमाझ निरन्तर जानकारीमूलक संवादहरूको माध्यमद्वारा क्षेत्रीय, राष्ट्रिय अनि वैश्विक केन्द्रीय मञ्चमा पुर्याउने काम गरिरहेको छ। अनि साथै यस क्रियालाई नीति निर्धारक, कार्यान्वयनकर्ता अनि समाजसम्म पनि पुर्याउने काम गरिरहेको छ। इन्टिग्रेटेड माउन्टेन इनिसिएटिभको राज्यिक शाखा दार्जिलिङ हिमालय इनिसिएटिभद्वारा यो वर्षको Sustainable Mountain Development Summit 10 Darjeeling कालेबुङमा आयोजना हुन गइरहेको हो, जसको निम्ति आज कालेबुङका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूलाई लिएर बैठक गरिएको हो। कालेबुङको आपस होटलमा सम्पन्न कार्यक्रममा मुख्य अतिथिका रूपमा इन्टिग्रेटेड माउन्टेन इनिसिएटिभका अध्यक्ष एवं सिक्किमका पूर्व सांसद पीडी राई उपस्थित थिए भने उनले नै सो बेटन दार्जिलिङ हिमालय इनिसिएटिभका अध्यक्ष प्रफुल्ल रावलाई प्रदान गरिएको छ।
उत्तराखण्डबाट यो आइएको र it is going to
उक्त समिट सम्भवतः आउँदो नोभेम्बर महिनामा नै हुने तय भएको छ। कार्यक्रममा काउन्सिलर आइएमआई एवं सेक्रेटरी डिएसआई रोशन राई, इएमआईका सेक्रेटरी प्रिय श्रेष्ठ विशेष रूपले उपस्थित थिए भने यता कालेबुङबाट एनजिओ नेटवर्कका प्रतिनिधिहरू उपस्थित थिए। कार्यक्रममा आइएमआईका प्रेसिडेन्ट पीडी राईले हालसम्म इनिसिएटिभले गरेको पहलबारे अवगत गराएका छन्।
स्टेटको जुन पदाधिकारीहरू हुन्, उहाँहरूलाई पनि हामीले अवगत गराउँछौँ।
विशेष ल्यान्डस्लाइडमाथि के काम गर्नुहुँदैछ त्यसमा?
ल्यान्डस्लाइडमाथि त यहाँ हाम्रो प्रफुल्ल दाजु हुनुहुन्छ, उहाँ धेरै यसमा पहिलादेखि नै काम गरेर आइरहनु भएको छ। उहाँले धेरै यो कामलाई अगाडि बढाउनु भएको छ। सो यो चाहिँ अब it comes under the disaster risk resilience yeah disaster risk रिडक्सनमाथि। त्यसले गर्दाखेरि यो आइएमआईले चाहिँ डिजास्टर जुन हुँदैछ हाम्रो माउन्टेन ल्यान्डस्केपमा, त्यसमाथि चाहिँ धेरै हामी अब सोच र विचार चाहिँ त्यतापट्टि हामीले अहिले पोखाउनु थालेका छौँ। गर्दाखेरि आउँदो यो एसएमडिएस जो चाहिँ दार्जिलिङ हिमालय इनिसिएटिभको अन्तर्गत यो हुनेछ, आइएमआईको जुन फ्ल्यागसिप प्रोग्राम चाहिँ उहाँहरूले यो साल 2021मा उहाँहरूले अर्गनाइज गर्नुहुन्छ, त्यसबारेमा यो disaster risk reduction will be the center piece। किनभने अब हामीलाई तपाईँलाई थाहा छ, उत्तराखण्डको ऋषिगङ्गा त्यो भ्यालीमा पनि धेरै योपालि ठुलो बिगार पनि भयो। अब त्यसले गर्दाखेरि धेरै प्रकारको मानिसहरूले, धेरै मानिसहरूले आफ्नो ज्यान पनि गुमाउनु पर्यो। And so it becomes a very very important point that IMI will consider in the days ahead.
Theme चाहिँ कुन चाहिँ हुन्छ त्यो चाहिँ डिसाइड गरेको छौँ। ब्रडली त्यो वान हेल्थ थिमको अन्डर चाहिँ वान हेल्थ भनेपछि चाहिँ अब बायोडाइभर्सिटीदेखि लिएर क्लाइमेट चेन्ज सबै रिलेटेड रहेछ नि त, होइन? अन्त त्यो चाहिँ हेल्थी बस्यो भने चाहिँ then only हामीहरू मान्छेहरू पनि त हेल्थी बस्न सक्छौँ। कोभिडको प्रब्लमहरू सबै रिलेटेड छ नि त। अन्त त्यो वान हेल्थको मुनि जुन चाहिँ हामीले चाहिँ डिसाइड गरेको छौँ, ओभर आर्किङ चाहिँ वान हेल्थ हुन्छ, त्यसको मुनि अरू थिम्सहरू हुन्छ। जस्तो अघि भाइहरूले भन्नुभयो कि डिजास्टर रिस्कमा के उयो गर्नुहुन्छ भने, सन्दीप भाइले अस्ति हामीलाई सजेस्ट गरेको थियो कि 20 यो अप्रिलमा जुन चाहिँ हाम्रो डिजास्टर रिस्कको त्यो प्रोग्राममा बाहिरबाट मान्छे मात्रै नबोलाएर यहीँ we got some young researchers रहेछ sir, they are working on this issue of quarrying त्यो गोरुबथान त्यो बाख्राकोटको एरियामा। अन्त उनीहरूले रिसर्च गरेको उनीहरूलाई बोल्नु दिउँ न भनेर त्यस्तो खालको क्या। So we are thinking on those lines कि यहीँ लोकल पिपलहरूलाई नै उनीहरूको विषयमा बोल्नु दिउँ, बाहिरबाट मात्रै बोलाएर उनीहरूले आएर हामीहरूलाई यो गर त्यो गर त्यो गर भनेर त्यस्तो पाराले नगरेर हाम्रै सोल्युसन्सहरू चाहिँ के छ भनेर हेरौँ भनेर। So those are the things that we are working out. अहिले अझै अर्ली डेजै हो अहिले भाइ हो।
And अब चाहिँ going forward, how can we make tourism much more healthy? How can we make it अब जस्तो तपाईँलाई थाहा छ, अहिले टुरिस्टहरू आउँछ, त्यो मेन सिटीतिर बस्न मान्न, उहाँहरू चाहिँ एकदम कन्ट्री साइडमा गएर होमस्टेजहरूमा अथवा राम्रो राम्रो यस्तो ओपन स्पेसहरूमा जाने उहाँहरूको अहिले त्यस्तो खालके अहिले प्रायोरिटीहरू भएको छ।
यसका साथै कार्यक्रममा क्षेत्रीय पहाडी भेगका विविध समस्याहरू लिएर अन्तर्क्रियात्मक कार्यक्रम पनि सम्पन्न भएको छ। खरसाङको लङभ्यू चियाबारीका मालिकद्वारा श्रमिकहरूको भुक्तान गर्नुपर्ने प्राय 3 करोड भन्दा पनि धेर रकमबाट आज केवल 13 लाख रुपियाँ भुक्तान गरेको सन्दर्भमा स्थानीय चिया श्रमिक अनि बगान सञ्चालन समितिका सदस्यहरूले आफ्नो प्रतिक्रिया व्यक्त गरेका छन्। यद्यपि यति 13 लाख रुपियाँ श्रमिकहरूलाई दिनुमा पनि जिटिए अध्यक्ष अनित थापाको महत्त्वपूर्ण भूमिका रहेको उनीहरूले बताएका छन्।
खानुको लागि अब व्यवस्था भन्दा भयो होइन, पुरै प्रशस्त गर्नु नसके पनि अब हामीले एक जग्गा बसेर एउटा सुक्खा रोटी खाने व्यवस्था त भयो नि त। अन्त अर्काको बगान गएर बेलुकाको 7 बजी आउनुभन्दा आफ्नो बगानबाट अहिले 1-1:30 बजी छुट्टी हुँदा त्यो पनि हामीलाई राम्रै छ है, ठिकै छ। अन्त किन जाने त्यति टाढो
गरिदिनु भयो नि। स्टाफ, सब स्टाफ, कामदारी, चौकीदार सबैको यो धेरै सेलेरीहरू 5-6 महिनाको सेलेरीहरू छ, त्यो सबै हालिदियोस्। हाम्रो त्यो बोनसहरू छ, त्यो बोनस पनि उहाँले दिइदियोस्।
ब्रिटिसको पालोदेखिको दार्जिलिङ डिस्ट्रिक्टको टप बगान भनिन्छ यसलाई, हेर्नुहोस् है। त्यसले गर्दामा आज हाम्रो गाडीधुरा दुधेको खरसाङको समाजसेवी मान्छेहरू पनि यसमा हाम्रो अगाडि आइदिएको छ। हेर्नुहोस्, उहाँले भनेको छ काम लगाउनुहोस्, तपाईँहरूलाई हामी सहयोग गरेको हुन्छु। अरू स्वयं जिटिए चेयरम्यानले त भन्नुभएको छ कि फुल सहयोग गरेको हुन्छु। त्यो भएर त्यो आदेशमा हामी कमिटीले बगान खोलिरहेको छु। अर्को कुरो म एउटै कुरो म भन्छु, हेर्नुहोस्, हाम्रो जति पनि लङ्बीको पक्षबाट आज जब जब हिजो मात्रै काम खुलेको, आज 13 लाख रुपियाँ पैसा हाल्नु भनेको चाहिँ यो चाहिँ ठुलो उपलब्धि हो। यो हाम्रो कमिटीको पनि उपलब्धि हो। यसमा टोटली श्रेय चाहिँ हाम्रो अनिक दाजुलाई जान्छ, किनभने उहाँले लङ्बीको लागि, लङ्बी बगानको लागि बहुत कुछ गरेको छ। हेर्नुहोस्, पहिला पनि उहाँले सबै मान्छेलाई एउटा घर घरमा एउटा राशि पुर्याउने काम गरेको थियो। त उहाँ जहिले पनि लङ्बी बगान, लङ्बीको जनताको लागि, लङ्बी बगानको जनताको लागि अगाडि छ है। हामी यही भन्नु चाहन्छु, हेर्नुहोस् आज उहाँको म्यानेजरहरू छ, हामीले welcome गरेको छौँ उहाँहरूलाई। आज 13 लाख हाल्यो, भोलि 26 लाख हाल्यो, यस्तो गर्दै पैसाको जोगाड गर्दै हालोस्। हामी एकदम बगान सफा गरेर जाँदैछौँ। हामी भोलिको दिनमा उसको बगान उसकै हुन्छ, तर उसले टोटल राशि हालेर चाहिँ हाम्रो कमिटीसँग बसेको हुनुपर्छ, हाम्रो जिटिए चेयरम्यानसँग खबर भएको हुनुपर्छ। हामी उसको आदेशमा हामी आएर उसँग बस्नेछौँ, तर टोटली पेमेन्ट चाहिँ हालेको हुनुपर्छ।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि।
सांसद राजु विष्टमाथि आफ्नै पार्टीका नेतृत्वहरू रुष्टिए। सांसदले बोलीमा लगाम लगाएर काम गरेको राम्रो, पूर्व युवा जिल्ला अध्यक्ष सागर पोखरेलको भनाई। कालिम्पोङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनको आयोजनामा first promote club boxing championship सम्पन्न। 25 फरवरी 2006मा चुङथुङ चियाबारी श्रमिकहरूको हित अनि मालिकको अन्याय र अत्याचार विरुद्ध देहत्याग गर्ने शहीद बीआर देवानको शालिगमा विनय तामाङद्वारा श्रद्धाञ्जली अर्पण। एनवाइके दार्जिलिङको तत्त्वधर्म सुसंस्कार अतिथि एकाडेमीद्वारा क्लिन भिलेज ग्रिन भिलेज विषय सचेतना कार्यक्रम सम्पन्न। विनय खेमा गोजामुमोको खरसाङमा चुनावी कर्मी सभा सम्पन्न। अनि सस्टेनेबल माउन्टेन डेभलपमेन्ट समिट यस वर्ष कालेबुङ दार्जिलिङमा सम्पन्न हुने।
हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। शवयात्राको सूचना। गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति सदस्य प्रवीण राहपालका पिता स्वर्गीय मणिराम राहपालको गत 24 फरवरी 2021 को दिन निधन भएको थियो। उहाँको शवयात्रा भोलि 26 फरवरी 2021 शुक्रबारका दिन बिहान 10 बजे निजी निवासबाट निकाली लाबरबोटे टिस्टामा अन्तिम संस्कारको निम्ति लगिने भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र एवं शुभचिन्तकहरूलाई शवयात्रामा सामेल भइदिनु हुन हार्दिक अनुरोध गरिन्छ। विनीत प्रवीण राहपाल, इलिसिबा राहपाल, छोरा बुहारी अनि शोकाकुल परिवार।
Four Star Multi Business Group GTA 34 number समष्टि अन्तर्गत कालेबुङ छोटा भालुखोप दलमान गाउँमा अवस्थित एक व्यावसायिक समूह हो। गत नोभेम्बर 2020मा गठन गरिएको यस समूहले बन्तवा पिग फिड नामक सुँगुरको चारो उत्पादन गर्दै आइरहेको छ भने यसले 3 महिनाको अवधिमा नै असल परिणाम दिइरहेको छ। सम्पूर्ण जिटिए क्षेत्रमा नै सर्वप्रथम उत्पादन गरिएको बन्तवा फिडले कालिम्पोङ, दार्जिलिङ, खरसाङ लगायत सिक्किमको विभिन्न भागहरूमा पनि ग्राहकको मन जित्न सफल बनेको छ। वर्तमान समयमा सुँगुर पालन व्यवसाय बेकारी समस्यालाई हटाई आफूलाई स्वनिर्भर बनाउने एक उत्तम विकल्पको रूपमा देखा परिरहेको छ। यसले फोर स्टार मल्टी बिजनेस ग्रुपले दोस्रो अभियान स्वरूप कालिम्पोङ, दार्जिलिङ, खरसाङ अनि सिक्किमका सुँगुर पालन व्यवसायमा रुचि राख्ने कृषकहरूलाई लिएर आगामी 9 अनि 10 मार्च 2021 को दिन सुँगुर पालन विषय 2 दिवसीय तालिमको आयोजना गरिरहेको छ। कालिम्पोङ सहरदेखि केवल 20 मिनेट यात्राको दूरीमा अवस्थित पुदुङ फार्ममा सम्पन्न हुन गइरहेको उक्त 2 दिवसीय तालिममा सुँगुर पालन सम्बन्धित विषयहरू जस्तै म्यानेजमेन्ट, ब्रिड्स, भ्याक्सिनेसन, फिडिङ्स अनि ट्रिटमेन्ट इत्यादि विषयहरूमा अनुभवी प्रशिक्षकद्वारा तालिम दिइनेछ। बजारको कोलाहलदेखि अलग्गै शान्त वातावरणमा अवस्थित पुदुङ फार्ममा सम्पन्न हुन गइरहेको तालिममा बस्नु खानुको सुविधा सितै birds park, swimming pool, aquarium आदिको पनि अवलोकन गर्न पाइनेछ। इच्छुक कृषक वर्गले आउँदो 5 मार्च 2021 सम्म आफ्नो नाउँ दर्ता गराउन पर्नेछ। अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 9832009851, 9679324016।
I know you hate me, but I still love you.
Glory media प्रोडक्सनको प्रस्तुति, दीपक सोलोमन राईको कथा निर्माता अनि संवादमा तयार पारिएको इसाई पारिवारिक नेपाली चलचित्र यथार्थ the reality आगामी 26 फरवरी कालेबुङ ड्रिम थिएटरमा सार्वजनिक भइरहेको छ। अति सुब्बा, विपना थापा, समीर छेत्री अनि एन्जल राईको अभिनय रहेको उक्त चलचित्रको छायाङ्कन नेपाल अनि कालेबुङको विभिन्न ठाउँमा गरिएको छ। कालेबुङ ड्रिम थिएटरमा 26 अनि 27 फरवरीको दिन यस चलचित्रको च्यारिटी सो पनि सम्पन्न हुनेछ। अगावै टिकटको निम्ति सम्पर्क गर्न सक्नुहुनेछ 6294168612।
जसलाई मनमुटुमा सजाएको हुन्छु नि, उसलाई हरेक ठाउँमा पहिलो स्थान दिन्छु।
हजुर एस्तरको पापा हुनुहुन्छ?
ज्यू, तपाईँलाई चिन्न सकेन नि।
हजुर, म एस्तरको हस्बेन्ड।
फेरि मम्मी र पापाको अगाडि कसरी मुख देखाउनु? मण्डली र समाजको अगाडि बदनाम हुन्छु।
सानो कुरोमा यो घर छोड्नु चाहिँ हुन्थेन। होस्, जान्न, किन झुक्नु हो।
चर्चमा राम्रोसँगले हेल्प गर्नु ल।
हामीले उहाँकै आज्ञा मान्नै पर्छ। जीवन उहाँकै इच्छामा सफल हुन्छ।
तर जति नै भावनामा डुबे पनि यथार्थ भनेको यथार्थ नै हुँदो रहेछ।
सबै व्यर्थ रहेछ, आफैले चाहे झैँ कहाँ हुँदो रहेछ।
कलावती मेडिकल स्टोर्स, जहाँ gynaecologist doctor Sanjay Majumdar, orthopaedic surgeon doctor Bhaskar Paul, skin specialist doctor Abhimanyu Garg अनि फिजियोथेरापिस्ट डाक्टर अविनाश शर्माद्वारा सम्बन्धित रोगहरूको जाँच गरी उपचार गराउन सक्नुहुनेछ। यसका साथै यहाँ cosmetic, medical, X-ray, blood test आदिको सुविधा उपलब्ध छ। आजै आउनुहोस् कलावती मेडिकल स्टोर्स, ऋषि रोड, 10 माइल फाटक, एक्सिस ब्याङ्क एटिएम छेउ, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9083689029। कालेबुङ अनि वरिपरिका मानिसहरू अब डायलिसिस गराउन अन्य ठाउँ जान पर्ने छैन। तपाईँकै सहर कालेबुङमा पहिलोचोटि डायलिसिस मसिन जडान गरिएको छ शर्मा नर्सिङ होममा।
अहिले डायलिसिस गर्नु सिलगढी जाँदाखेरि कति खर्च हुन्छ र बिमारी अवस्थामा आउनु जानु एकदमै अप्ठ्यारो भएको कारणले गर्दा शर्मा नर्सिङ होमलाई धेरै धन्यवाद दिन्छु। म सबैलाई आह्वान गर्छु, कालिम्पोङमा सबैजनाले शर्मा नर्सिङ होममा आएर यो डायलिसिस गर्नुहोस् भनिकन।
कालेबुङ क्लिनिक शर्मा नर्सिङ होम, जहाँ तपाईँले डायलिसिसको सुविधा बाहेक video consultation with nephrologist, OT, general ward, cabin आदिको सुविधाहरू पाउनुहुनेछ। त्यो बाहेक रेडियोलोजी, ECG, x-ray, pathology आदि साथै 24 घण्टै एम्बुलेन्सको सुविधा पाउनुहुनेछ। आजै आउनुहोस् कालेबुङ क्लिनिक, शर्मा nursing home, RC Mintri Road, Kalimpong. Contact number 9933305798.
कालिम्पोङमा अनलाइन प्राइसमा मोबाइल अनि एन्ड्रोइड एलइडी टिभीहरू पाउने एकमात्र दोकान हो विकास इन्टरप्राइजेस, ब्रान्च ए जोन। यहाँ तपाईँले एमआई र रियलमी कम्पनीको एलइडी एन्ड्रोइड टिभी अनि मोबाइल फोनहरू पाउन सक्नुहुनेछ, त्यो पनि अनलाइन प्राइसमा। अहिलेको लेटेस्ट मोडल्सको आइफोन पनि यहाँ उपलब्ध छ। यसका साथै ओप्पो, भिभो, स्यामसङ कम्पनीको बेस्ट मोबाइलहरू त्यो पनि सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। सम्पूर्ण मोबाइलहरू तपाईँले यहाँ बजाज finance, HDB finance, Samsung finance, TVS finance मार्फत इएमआईको सुविधा प्राप्त गर्न सक्नुहुनेछ। यहाँ क्रेडिट अनि डेबिट कार्डबाट पनि फाइनेन्सको सुविधा लिन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईँले किचनको निम्ति चिम्नी लगायत होम एप्लायन्स सामग्रीहरू पनि बेस्ट रेटमा पाउन सक्नुहुनेछ। आजै आउनुहोस् विकास enterprise, branch A Zone, opposite Adarsh Nursing Home, Kalimpong. Contact number 9932454001, 9933333343 अनि 8967776777।
Print in Kalimpong, we print your imagination. यहाँ तपाईँले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईँले टिबेटन खादा, ध्वजा, झन्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईँलाई आकर्षक मेमेन्टो, ट्रफी, सोभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। Print in Kalimpong, RC Mintri Road, opposite Jio office, 10th Mile, Kalimpong. सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस् Print in Kalimpong, contact number 9332267444 अनि 9339406039।